कतिजना यिनीहरू वर्कर्स छ यहाँ हेर्नुहोस् त, 5जना 6 7 5जना, दुईवटा सरदार होला, बैदार होला, 5जना 6 7 8 9 10 जनाले चाहिँ यो रोड बनाउँदैछ यहाँ। यो जिटिएको केयरलेसनेस चाहिँ कतिको छ हेरिहाल्नुहोस्। यतिको मान्छेले यहाँनिर काम गर्दैछ, अब यो कहिले उठाइसक्नु उनीहरूले? अन्त म्यान फोर्स किन छैन यहाँनिर? पावर किन छैन? म्यान पावर किन लगाएको छैन यो? हो छैन, के पनि छैन। यतिको स्लो छ है यहाँ काम। एक महिनामा हेर्नुहोस् है तपाईँहरूले, जस्तो छ त्यस्तै पोजिसनमा छ। ऊ तल छ भर्खरै। मैले सुन्नुमा आएको यहाँको कन्ट्र्याक्टरहरूले जसले यहाँ कन्ट्र्याक्ट लिएको छ, यहाँ वर्कर्सहरूलाई पैसा पनि दिँदैन अरे, फोन गर्दा पनि फोन उठाउँदैन अरे हो, त्यस्तो छ है। लु मैले रोहिणीको जति पनि समाजहरू छ छिटो आउनुहोस्, यिनीहरूले गरेन भने हामीले केही न केही रेमेडी गर्नु सक्छ, केही न केही हामीले उयो गर्नु सक्छ हो। यस्तो अवस्था छ। नानीहरू स्कुलहरू कसरी जान्छ? हाम्रो गाडीको कन्डिसन यस्तो भएको छ हेर्नुहोस् त लु, यो अवस्था छ, यो डल्लै माटो उखेलेर यस्तो अवस्था छ हाम्रो गाडीहरूको अहिले हो। कसरी गर्छ अन्त नानीहरू कसरी जान्छ हो? यो चाहिँ परिस्थिति चाहिँ हामीले चाहिँ एकदमै यहाँनिर बुझ्नुपर्छ हो। अब फेरि सेकेन्ड यो के अरे वेदर अलर्टले गर्दाखेरि चाहिँ एकदमै यहाँ सिचुएसन खराब छ।
मैले सुनेको थिएँ कि तपाईँहरूको यहाँ सोसियल मिडियामा आइरहेको थियो कि तपाईँहरूको पेमेन्टहरू पनि टाइममा पाएको छैन है, यस्तो यस्तो भन्ने कुरो कि यो सत्य हो कि पेमेन्ट पाएको?
होइन, त्यो एकदम गलत खबर हो। हामीले पाइ नै रहेको छौँ, हप्ताभरि काम चलि नै रहेछ। उनीहरू भनेको अब फ्याक कुरा हो त्यो चाहिँ।
मतलब के अरे तपाईँहरूले पाइरहनु भएको छ, मतलब कुनै अहिलेसम्म कुनै रोकिएको चाहिँ छैन, किन एक महिना त भयो काम भएको।
हजुर, पाइ नै रहेछ, हप्तैभरि दिइ नै रहेको छ। हजुर, रोकेको छैन। हजुर, पाउनेछौँ हामी एकदमै। हजुर, सञ्चबारै पछि पाउँछौँ हामी।
कहिले समय के अरे टाइम कति कतिको छ काम गर्ने यहाँ?
हामी बेलुका 7:30, कोही बेला 8हरू बज्छ।
8 बजी। मतलब दबाउमा भनेको त होइन होला नि कि हामीले पाउँदैछु भनेर।
होइन, एकदम सत्य। कन्ट्र्याक्टरहरू पनि यहीँ हुनुहुन्छ, सबले दिनुहुन्छ हामीलाई सञ्चबारै पछि पेमेन्ट एकदमै हातमा दिनुहुन्छ।
शनिबार पछि दिन्छ तपाईँहरू।
हजुर, एकदम खुसी नै छौँ।
मतलब तपाईँहरू खुसी नै छ, पेमेन्ट टाइम टाइममा पाइरहेको छ।
हजुर, टाइममै।
समय जस्तो कि तपाईँहरू 4 बजीसम्म काम, बेलुका एक्स्ट्रा काम गर्नु पऱ्यो भने त्यो पाउँछ, ओभर टाइम पाउँछ है।
हजुर, त्यो ओभर टाइम दिनुहुन्छ उहाँहरूले। हजुर।
हुन्छ, धेरै धेरै दाजु। यहाँनिर कस्तो प्रकारको काम भइरहेछ अहिले?
काम त अहिले जोडातोड काम चलिरहेको छ। बिहान 8 बजीदेखिको बेलुका 7:30 8 बजीसम्म काम चलिरहेको छ कन्टिन्यू।
यहाँ पेमेन्टहरूको चाहिँ के छ, कस्तो
पेमेन्टहरू एकदम राम्रो छ, हर शनिबारको दिन पेमेन्ट हुन्छ एकदम।
पेमेन्ट भइरहेछ?
अस्ति
अनि यहाँ हामीले सोसियल मिडियामा सुनिरहेको थियो कि पेमेन्ट भएको छैन अरे, के हो?
त्यो झुटो खबर हो, त्यो झुटो खबर।
झुटा खबर हो? मतलब पेमेन्ट टाइममा पाइरहेको कोही तपाईँहरूलाई दिक्कत भएको छैन?
पेमेन्ट एकदम टाइममा छ, दिक्कत छैन, केहीमा छैन।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद। हजुर, शुभ नाम?
हुन्छ, मेरो गोपाल लामा।
जति लेबर लाग्नुपर्ने है त्योभन्दा 15-20 जना लेबर ज्यादा नै राखेको छ।
अहिले कति जस्तो छ लेबर?
40-45 जना लेबर एभाइलेबल छ यहाँनिर, यति नै हो।
45 जना एडभर्टाइज।
हजुर एकदम। किन भन्दाखेरि चाहिँ तपाईँको जग्गा दुई साइड दुईवटा मेसिनको बस्ने जग्गा मात्र छ, दुई ग्रुपको लागि मात्र हो। भनौँ नै भने यो काम हो भने 25-30 जना लेबरको काम हो, किन जग्गाको एकदमै साँघुरो छ, सामान राख्ने मेसिनको जग्गा छैन है।
सोसियल मिडियामा त भन्दै थियो नि त कि यहाँ मान्छे काम गर्ने मान्छे छैन यस्तो यस्तो भनेर भन्दै थियो।
यो चिजमा चाहिँ म के भन्नु चाहन्छु भने विगत 1 र 2 तारिकको दिन चाहिँ आपदा प्रकोप आउँछ भनेर सम्पूर्ण गाउँवासीलाई नै एलाउन्स मार्फत है, हजुर सरकारबाट नै घरमा बस्ने अनुमति दिएको थियो र हामी आउनु सकिनँ।
त्यो त सरकारबाट नै उयो गरेको।
तैपनि आफ्नो लेबर केटाहरूले चाहिँ ज्यानको माया नगरिकन तपाईँहरूको लागि नै बाटो छिटो होस् भनेर हामी 8-10 जना आएका थियौँ र त्यो दिनमा कतिजना राजनीतिक भाग्य चम्काउनको लागि पनि आएर यहाँ यो खिचेर लानुभएछ उहाँले पनि है, 10 जना लेबर देखेछ। उहाँलाई पनि यही भन्न चाहन्छु, त्यो दिन चाहिँ आपदा प्रकोपले गर्दा चाहिँ लेबरलाई घरमै बस्ने सरकारले अनुमति दिएको हुनाले चाहिँ तपाईँ आउने दिनमा 10 जना मात्र लेबर देख्नुभएछ, तपाईँ पनि कन्टिन्यू आएर यहाँनिर 8 बजीसम्म बसिदिनुहोस्, तपाईँलाई पनि थाहा हुन्छ यहाँ काम कसरी गर्दैछ, हामीले कुन हिसाबले खटेर गर्दैछु। एक दिन आएर तपाईँले हुँदैन, काम छिटो नै होस् भनेर हामी पनि 8-9 बजीसम्म सुचारू रूपले खटिरहेको छु।
काम चाहिँ राति 8 बजीसम्म हुन्छ हो। लेबरहरू छ, पुरै छ, 40-45 जना छ। त अस्ति क्या एउटा भिडियो आएको थियो दाजु हो, त्यो वन्दना दिदीले गर्नुभएको रहेछ।
ए हजुर।
त्यो दिन चाहिँ के भएको थियो भने रेड अलर्ट थियो हो, त्यो कारणले गर्दाखेरि अब घरबाट बाहिर ननिक्लिने भन्ने एउटा थियो नि त। त्यो दिन पनि र पनि हामीले फर्स्टको दिन त काम लागेन, सेकेन्डको दिन चाहिँ 10-15 जना लेबर थियो हामी। यहाँ जङ्गलभित्र त देख्दैन, माथिबाट खिच्नु भएको रहेछ, जङ्गलमा थियो लेबरहरू हो, रडहरू बनाउने। अन्त यहाँ स्लिप झरेकोले गर्दाखेरि चाहिँ साफसफाइ काम हुँदै थियो। त्यसलाई चाहिँ दिदीले अलिकति के अब नराम्रो खालके गर्नुभएछ। अन्त लेबरको पेमेन्टहरू पनि विषयमा पनि भन्नुभएछ हो। लेबरको पेमेन्ट चाहिँ यहाँ विकली एकदम त्यस्तो केही छैन, दिँदै नै छ। नदिएको भए त यत्रो लेबर आउने थिएन नि त। त्यो त्यति नै छ। अन्त त्यो त्यो दिन चाहिँ 10-15जना लेबर कम्ती थियो त्यो दिन, किनभने टाढा टाढा पो यहाँ टुङको दाजुहरू छ हो, रोहिणीबाट आउँछ। हाम्रो यताको लोकलहरू चाहिँ त्यो दिन थियो र दुई चारजना यहाँको इस्लामपुरको भाइहरू, मिस्त्री भाइहरूले चाहिँ रडहरू बनाउनु हुँदै थियो।
मिस्त्री तिनीहरू चाहिँ थियो है। अहिले मतलब तपाईँहरूले समयमै पाउँदैछ सबै स्यालेरीहरू सबै कुरो
ए सबै होइन, उयोहरू खर्चहरू, यसको यहाँको हाजिराहरू सबै एकदम समयमै पाउँछ सबै।
समयमा पाउँदैछ।
सरसामानको केही कमी छैन, सबै एभाइलेबलै छ। माथिबाट हेर्नुहोस्, तपाईँले पनि खिचिदिनुहोस्। अहिले हाम्रो रडहरू आएको आएको छ, यहाँ स्टक छ, यहाँनिर ढुङ्गाहरू स्टक छ यहाँ माथि हो। अरू अब यो पहिरोमा रिक्स त हुन्छ, जोगिएर काम गर्नुपर्छ, सबैकोलाई ज्यानको माया हुन्छ, त्यति नै हो। अरू त के भन्नु है।
मतलब पानीहरू पऱ्यो भनेदेखि यहाँनिर माथि ढुङ्गाहरू झर्ने यो है।
पानीहरू पऱ्यो भने पनि हामीले यहाँ ढुङ्गाहरू झर्नेहरू पुरा चान्सेस छ नि। हिजो यहाँ पाइप सुल्ट्यो अस्ति।
किनभने यहाँ मैले देखिरहेको छु यहाँ माथि जस्तो एउटा यो जो छ नि यहाँनिर झुन्डी पनि रहेको छ वाल है, यो एकदम रिक्स देखिरहेको छु मैले है।
हजुर हजुर, यो रिक्सै छ, यो वाल एकदमै त्यो अस्ति त्यसलाई अब यसलाई उठाइकन मात्रै झार्नु पऱ्यो, जतासुकै झार्नु भएन हो।
त्यो चाहिँ अब
अस्ति यहाँबाट ढुङ्गा झरेर एकजनालाई त लाग्यो पनि कम्मरमा बिचरालाई हो, उयो दाजुलाई।
है
झर्छ है घाममा, अब पानी पऱ्यो भने चाहिँ झर्छ त्यस्तो अलिअलि। हामी र माथिबाट पनि हेरिदिनेले पनि एकजना गार्ड छ, हेरिदिन्छ, एक दुईजनाले मुनि बसेर हेर्छ, धुम्म लाग्यो भने आधी मात्रै देख्छ नि त, पहिरो पुरा देख्दैन, टुप्पोबाट झरेको देख्दैन।
पुरा धुम्म लाग्यो।
त्यो दिन त्यो वन्दना दिदीले खिच्दाखेरि म यहाँ मुनि थिएँ, माथि हाम्रो एकजना को थियो, ऊ बाहिर बस्नु जाँदा चाहिँ दिदीले आएर भिडियो गर्नुभएछ। त्यो एकजनाले चाहिँ माथिबाट हेरिदिने, म चाहिँ तलबाट हेरिदिने, अरूले चाहिँ साफसफाइ काम चल्दै त्यति नै।
हुन्छ भाइ, धेरै धेरै धन्यवाद।